सकिएन हेर तिम्रो।
माया भन्ने चिज मर्या रहेछ, माया गर्ने मान्छेहरू पनि हुँदो रहेछ यो संसारमा पनि।
प्रेम प्रसाद चाहिँ मैले राखेँ हो। म नेपाल भएको भए हजुरलाई म दिनमा एक दुईचोटि भेट्न आउँथेँ होला। हजुरसँग जीवन बिताउन चाहन्छु, अब हजुरलाई दुःख सुखमा साथ दिन्छु भनेर मैले भने, उहाँले चाहिँ मलाई विश्वास गर्नु भएन।
माया चाहिँ यस्तो चिज रहेछ कि मैले हिजो पनि कसैलाई माया गरेको थिएँ, अनि कसैले पनि गरेको थियो, अनि त्यसपछि गएर बिचमा गएर यो स्थिति भएपछि त्यो माया त्यहीँ टुङ्गियो।
पहिला भेट्दाखेरि त उहाँले गाडीभित्रैबाट जानु भनेर बोलाउनु भयो। मेरो मनभित्रदेखि नै माया गर्छु, अब सँगै जिउँछु, हजुरको दुःख सुखमा सहारा बन्छु भनेको थिएँ। अब उहाँले चाहिँ विश्वास गर्नु भएन। मैले चाहिँ पाल्छु भनेर चाहिँ मैले आफूले आफैलाई चाहिँ निर्णय गरेँ। मलाई सुख दिनुहुन्छ, उहाँले पाल्नुहुन्छ भनेर चाहिँ म उहाँसँग बिहे गरेर आएको होइन। कसैलाई नराम्रो लाग्न सक्ला होइन, विदेश बसेर आएको मान्छे अहिले यसरी झ्याप्पै माया गर्यो यताउता, त्यो त सबैलाई नै हुन्छ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
नमस्ते।
तपाईँलाई पनि स्वागत छ।
नमस्ते।
के छ हालखबर, के छ, केमा व्यस्त हुनुहुन्छ आजकल?
यत्तिकै बस्ने अफिस यो गर्ने त्यही त हो।
ओके, तपाईँलाई त केही दर्शकहरूले चिन्नुहुन्छ, तैपनि थोरै नयाँ दर्शकले हेर्दै हुनुहुन्छ भने थोरै पृष्ठभूमि जोड्न चाहन्छु म। तपाईँको थोरै परिचय र अगाडिका केही कुराहरू हामीलाई बताइदिनुहोस् न।
परिचय म बुद्धिबहादुर ढकाल, गोर्खा। पहिला पनि अब चिन्नुभएकै थियो, चिन्नु साथीहरूलाई चाहिँ सम्झिन्छु, धेरै साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ, धेरै साथीहरूलाई सम्झिन्छु।
हजुर, तपाईँको पनि थोरै नामहरू म सोध्न चाहन्छु। तपाईँ चाहिँ नयाँ नै हुनुहुन्छ होला दर्शकहरूको लागि, कसैले अलिकति थोरैले भए पनि चिन्नुभयो होला। योभन्दा अगाडि एउटा अन्तर्वार्ता दिइसक्नु भएको छ। तपाईँको शुभ नाम, अलिकति परिचय, पृष्ठभूमि बताइदिनुहोस् न।
मेरो नाम राधिका बस्नेत हो। मेरो घर चाहिँ सिङ्गेली।
सिङ्गली।
हजुर।
तपाईँहरू दुईजनाको भेट कसरी भयो, यो थोरै म यता भाउजूबाट सोध्न चाहन्छु, कसरी भयो यहाँहरूको भेट?
मेरो भेट चाहिँ उहाँको इन्टरभ्यू हेरेरै भएको हो। निर्मली दाइले इन्टरभ्यू लिनुभएको थियो, अनि त्यही इन्टरभ्यूमा मैले हेर्दाखेरि उहाँको दुःख पीडाहरू सबै अब बुझ्दाखेरि, उहाँले भनेको सुन्दाखेरि अब मलाई चाहिँ धेरै नै मनमा अब भनौँ न अर्कै फिल भयो कि। अनि त्यसपछि उहाँलाई सहयोग गर्ने भनेर अब मैले सहयोग गर्ने रूपमा चाहिँ फोन गरेँ अब होइन। अब गर्दाखेरि अब सहयोग गर्ने भनेर मैले फोन गरेँ उहाँलाई, अब मैले पैसा पनि पठाइदिएको होइन। पैसा पठाइदिएँ, त्यसपछि पैसा पठाएपछि पनि मेरो मनले मानेन। अनि धेरैवटा इन्टरभ्यूहरू हेरेँ, हेरेपछि उहाँको दुःख पीडाहरू सबै मैले बुझेँ। अब बुझेपछि उहाँ एक्लै हुनुहुन्थ्यो यहाँ संस्थामा होइन, एक्लै हुनुहुन्थ्यो। अनि त्यही भएर उहाँलाई म आफैले फोन गरेँ। म आफैले फोन गरेर अब त्यस्तै फोनमा कुराकानी भइरहेको थियो दिनकै।
अन्तर्वार्ता हेरे पश्चात तपाईँले केही सहयोग रकम पठाउनु भयो, कति पठाउनु भएको थियो उहाँलाई सहयोग बापत?
यहाँको चाहिँ 10,000 थियो, मलेसियाको चाहिँ 400 थियो।
मलेसिया बस्नुभएको कति भयो, तपाईँ चाहिँ कुन सालमा जानुभएको थियो त्यो कुराहरू बताइदिनुहोस् न।
म जाँदाखेरि चाहिँ 2014मा गएको हो, अहिले चाहिँ 2018 होइन उन्नाइसमा, 2019मा चाहिँ म नेपाल आएको।
19।
तपाईँ भनेपछि धेरै लामो समय नै बस्नुभएछ। तपाईँ उहाँ छँदा नै कुराकानी भइरहेको थियो यहाँहरू बिच?
मेरो 2 महिना चाहिँ भएको थियो उहाँसँग म विदेशमा रहँदाखेरि कुरा भएको।
हजुर, अहिले यहाँ नेपाल आउनु भएपछि कति दिन भयो?
भोलि एक हप्ता हुन्छ।
भोलि एक हप्ता हुन्छ। भोलि एक हप्ता हुन्छ भनेपछि तपाईँहरू यहीँ नै बस्दै हुनुहुन्छ होला यो संस्थामा नै?
हामी यहीँ बस्छौँ। उहाँ नै लिन जानुभएको थियो एयरपोर्टसम्म, अनि एयरपोर्टमा उहाँै लिन जानुभएको थियो। उहाँसँगै म एयरपोर्टदेखि नै यहाँ आएँ। म माइत पनि गइनँ, म कतै पनि गइनँ। आजसम्म यहाँ विदेशबाट नेपाल आएदेखिको यहीँ छु।
ओके, विदेशमा रहँदा केही सहयोग रकम पठाएपछि अझ पनि उहाँको मन सन्तुष्ट भएन होइन? त्यस पछाडि तपाईँहरूको प्रेम झाँगियो भनौँ अब यसलाई चाहिँ। कसरी लिनुहुन्छ तपाईँ चाहिँ यो कुरालाई, यो प्रेमलाई?
म त के भन्छु नि, अब माया भन्ने चिज मर्या रहेछ, माया गर्ने मान्छेहरू पनि हुँदो रहेछ यो संसारमा पनि।
कसरी प्रेम प्रस्ताव हुन्छ नि, तपाईँहरू बिच कुराकानी हुन्थ्यो होला, त्यस पश्चात प्रेम प्रस्तावहरूका कुरा भयो होला, अब विवाह गरौँ भन्ने कुरा भयो होला, त्यो सबै कुराहरू चाहिँ कसरी सुरुवात भयो? थोरै नलजाइकन भनिदिनु होला। ओके, ल कसले भन्ने भनेर डिसाइड गर्नुभयो? ल भाउजूलाई नै सोधेँ मैले।
प्रेम प्रसाद चाहिँ मैले राखेँ हो। मैले फोन गर्थेँ, अनि मैले फोन गर्दा बेला बेला उहाँले फोन उठाउनुहुन्थेन। उहाँले फोन नउठाएपछि मैले कतै उहाँलाई केही गल्ती बोलेँ कि केही नराम्रो बोलेँ कि त्यस्तो फिलहरू हुन्थ्यो।
पछि भन्थेँ किन फोन नउठाउनु भएको भन्थेँ, दाईहरू आउनुभएको थियो भन्नुहुन्थ्यो होइन। अनि पछि मैले उहाँलाई भने म नेपाल भएको भए हजुरलाई म दिनमा एक दुईचोटि भेट्न आउँथेँ होला, अब हजुरको अवस्था देख्दा भनेको थिएँ मैले। अनि उहाँले चाहिँ पत्याउनु भएन, आउनुहुन्थ्यो यस्तो त धेरै केटीहरूले भन्छन् भनेर भन्नुभयो। अनि मैले भने सबै केटी मान्छे एउटै हुँदैन नि त, म त नेपालमा भएको भए हजुरलाई म दिनमा त आउँथेँ भने होइन। अनि उहाँले त विश्वासै गर्नु भएन। अनि त्यसपछि पछि पछि कुरा हुँदै गयो। अनि कुरा हुँदै गएपछि म हजुरसँग जीवन बिताउन चाहन्छु, अब हजुरलाई दुःख सुखमा साथ दिन्छु भनेर मैले भने। उहाँले चाहिँ मलाई विश्वास गर्नु भएन।
नर्मली केटाहरूले नै प्रपोज गर्छन् होइन, सो तपाईँले प्रपोज गर्नुभएछ, त्यही माथि उहाँले फेरि होइन कि होइन झुट पो बोलेको हो कि मलाई भन्ने खालको पनि एउटा शङ्का जस्तो गरेको पनि भएछ।
हजुर।
तपाईँलाई चाहिँ खास विश्वास चाहिँ किन नलागेको उहाँले प्रपोज गर्दा, सँगै जिउँछु सँगै मर्छु भनेर त्यो कुराहरू भनिराख्दाखेरि?
मैले चाहिँ यो विषयमा एउटा चाहिँ किताब पनि लेखिरहेको छु होइन, त्यो कुनै दिन म पुरा गर्छु, हजुर सामुन्ने, हजुरहरूको सामुन्ने नै म लिएर आउँछु होइन।
हजुर
अनि माया चाहिँ यस्तो चिज रहेछ कि मैले हिजो पनि मैले कसैलाई माया गरेको थिएँ, अनि कसैले पनि गरेको थियो, अनि त्यसपछि गएर बिचमा गएर यो स्थिति भएपछि त्यो माया त्यहीँ टुङ्गियो। अनि त्यसपछि पनि मैले यो बिचमा धेरै मान्छेहरूलाई चाहिँ मैले चाहिँ अजमाउन कोसिस गरेँ। अनि त्यसमा मैले त्यो किताबमा सबै कुराहरू राखेको छु होइन। अनि त्यही भएर मलाई चाहिँ विश्वास लाग्थेन, सायद नहुन पनि सक्छ, हुन पनि सक्छ जस्तो लाग्थ्यो। अनि जब एयरपोर्ट आउँदासम्म त मलाई विश्वास थिएन, जब एयरपोर्ट आइपुगेपछि अनि त्यसपछि मलाई बल्ल विश्वास भएको।
अझ पनि नभए त्यति बेलासम्म के हो के हो मुखले मात्र भनेको होला, व्यवहारमा नलागु नआउने हो।
व्यवहारमा नहोला। मैले त अझ उनी वहाँबाट चाहिँ मलेसियाबाट होस्टेलबाट निस्केपछि ल म होस्टेलबाट निस्केँ, अनि उनी वहाँ सिनाई एयरपोर्टमा आइपुगेँ भने अनि त्यतिखेर नै होला अब भने मैले चाहिँ मतलब त्यस्तो नर्मल ल्याएको थिएँ। अनि जब केएल एयरपोर्ट आइपुगेपछि अनि केएल एयरपोर्ट बेलुका चाहिँ जब त्यहाँबाट पिकअप भएपछि चाहिँ अब चाहिँ दिल्ली नै हो जस्तो त्यहाँबाट त्यो फिल हुँदै गयो। जब एयरपोर्टमा देखेपछि चाहिँ हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जस्तो लाग्यो।
पहिलो भेट नै तपाईँहरूको फर्स्ट टाइम एयरपोर्टमै होला हो?
हजुर।
हजुर, हाम्रो पहिलो भेट नै एयरपोर्टमा।
कसले कुरा गर्नुभयो पहिला भेट्दाखेरि नै हुन्छ नि देखेपछि?
पहिला भेट्दाखेरि त उहाँले गाडीभित्रैबाट सानो भनेर बोलाउनु भयो।
भनेपछि पहिलो बोली नै उहाँको सानो भनेर निस्कियो तपाईँको लागि।
हजुर, पहिला फोनमा पनि सानो नै भन्नुहुन्थ्यो।
कस्तो हुँदो रहेछ धेरै लामो प्रेम पश्चात पछि अझ पनि उहाँलाई त विश्वास नभएको रहेछ होइन, न कस्तो हुने हो कस्तो हुने हो, भेट भइसक्यो, त्यस पश्चातको मनमा तरङ्गहरू उब्जिने कस्तो खालको कुराहरू आउने के हुँदो रहेछ?
त्यस्तो मनमा त खासै केही कुराहरू पनि आएको छैन। अब उहाँले चाहिँ विश्वास नगर्नु भएको, अब उहाँले पनि अब धेरै दुःख धोका पाएर हो होइन। अब तर मैले चाहिँ उहाँलाई अब रियली नै अब साँच्चीकै मेरो मनभित्रदेखि नै माया गर्छु, अब सँगै जिउँछु, हजुरको दुःख सुखमा सहारा बन्छु भनेको थिएँ। अब उहाँले चाहिँ विश्वास गर्नु भएन। त्यो भनेको अब उहाँले धेरै दुःख भोग्नु भएको थियो नि त, आफ्नो आफन्तले पनि सहारा दिनुभएको थिएन, यस्तो ठाउँमा बस्नुभएको थियो। अब कसैको अब यस्तो उसमा भनौँ न। अनि अब मैले त सबै भिडियोमा हेरेको थिएँ। अनि मैले उहाँलाई चाहिँ त्यस्तो केही फिल गरिनँ, केही सोचिनँ। अब उहाँले धेरै दुःख पाइरहनु भएको छ, आफ्नो आफन्तको पनि सहारा छैन। अब जब म जान्छु तब उहाँलाई विश्वास हुन्छ भन्ने त्यस्तोहरू फिल हुन्थ्यो।
अब तपाईँ मलेसिया फेरि काम गर्नुको लागि जानुहुन्छ कि जानुहुँदैन?
अब म जाँदिनँ। मैले त अब जागिरमै अब त मैले छोडेर आएको, फिनिसमै आएको हो।
क्यान्सलेसनमै आउनुभएको हो?
अब त म आउँदिनँ भनेर मेरो अब पासपोर्टमा चप हानेरै आएको।
अब नेपाल बसेर के गर्ने सोच्नु भएको छ तपाईँले? पक्कै योजना त बनाउनु भएको छ होला।
अब योजना त अब बनाउनु त हामीले अब सोच्नु त अब हामीले सोचेको छौँ, अब केही गर्नुपर्छ भन्ने होइन। तर अब अहिले नै चाहिँ सोचिहालेको चाहिँ छैन। अब उहाँको अब त्यो खुट्टाहरू राख्न यताउता गर्न धेरै बाँकी छ।
हजुर।
अब त्यो खुट्टाहरू राखिसकेपछि अब हामी खुट्टा राख्न चाहिँ इन्डिया जाने भन्ने कुरा हुँदैछ होइन। इन्डिया गएर आएपछि चाहिँ अब खुट्टा जब खुट्टा उहाँको खुट्टा पहिलो नै अब उहाँको खुट्टा राखिसकेपछि त्यसपछि चाहिँ अनि के गर्ने भन्ने चाहिँ अनि त्यतापट्टि सोच्ने भन्ने चाहिँ कुरा छ। अब अहिले चाहिँ दुईतिरै सोचेर पनि त हुँदैन नि त, त्यही भएर।
अब एउटा गम्भीर प्रश्न राख्न चाहेँ मैले तपाईँलाई। उहाँको दुईटा खुट्टा नै अपाङ्ग छ होइन, उहाँले म गर्छु मसँग केही आँट छ भनेर गर्न खोज्दा पनि कतिपय कुराहरूमा उहाँ आफै पनि यो अपाङ्गताको कारणले गर्दा चुक्नुहुन्छ, म गर्छु भन्दा पनि उहाँले सक्नुहुन्न नि त।
हजुर।
तपाईँलाई चाहिँ केही त्यस्तो फिल भएन मैले पछि गएर फेरि अब यता भिजा पनि मैले क्यान्सलेसन गरेर फिनिस गरेर आउँदैछु नेपालमा, पछि मैले भविष्यमा के गर्ने होला भन्ने खालको एउटा त्यो मनमा त्यस्तो लाग्यो कि लागेन तपाईँलाई?
नै मलाई त्यस्तो लागेन।
उहाँले त केही गर्न सक्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन होइन। तर अहिले उहाँले भन्नुहुन्छ म केही गर्न सक्छु सानो भन्नुहुन्छ होइन। तर मैले चाहिँ उहाँले चाहिँ के गर्न सक्नुहुन्छ भनेर मैले सोचेको थिएन। मैले सोचेँ कस्तो गरी उहाँलाई माया गरेको भनेदेखि अब मसँग पनि 2-4 हजार पैसा छ, अनि त्यो पैसाले गएर एउटा केही पसल गर्छु, पसल गरेर उहाँलाई पसलमा राख्छु, पसलमा उहाँले बेच्न ओर्न सकिहाल्नुहुन्छ, बाहिरको ल्याउने यताउता काम चाहिँ म गर्छु भनेर उहाँलाई मैले चाहिँ पाल्छु भनेर चाहिँ मैले आफूले आफैलाई चाहिँ निर्णय गरेको।
अब उहाँको यही स्थिति हुँदाखेरि उहाँको पूर्व पतिले छोडेर जानुभयो, सायद त्यो एउटा डर भएर पनि उहाँले अलिकति इजिली तपाईँलाई चाहिँ विवाहमा यो लागु नहोला कि मुखले म सहारा दिन्छु भने पनि भन्ने खालको त्यो पनि भएको होला जस्तो मलाई लाग्छ। अब तपाईँले छोड्ने सधैँभरि उहाँलाई साथ दिने सम्भावना त के छ?
म त उहाँलाई अब त्यस्तो त छोड्दिनँ, उहाँले त अब के हिसाबले छोडेर जानुभयो त्यो चाहिँ मलाई थाहा भएन। अब उहाँले त पाल्न सक्नुहुन्छ, अब केही गर्न सक्नुहुन्छ भनेर मैले त अब सोचेको पनि थिएन होइन। अब अहिले चाहिँ भन्नुहुन्छ के गर्न सक्छु भनेर होइन, तर मैले त उहाँ विदेशमा रहन्जेल उहाँले के गर्न सक्नुहुन्छ, मलाई सुख दिनुहुन्छ, उहाँले पाल्नुहुन्छ भनेर चाहिँ म उहाँसँग बिहे गरेर आएको होइन। मैले उहाँको दुःख पीडा हेरेर चाहिँ आएको होइन। तर म एउटा केही पसल गर्छु, पसलमा त उहाँले बेचबिखन गर्नु त सक्नुहुन्छ नि होलसेलमा बसेर भने पनि, त्यही हिसाबले चाहिँ म उहाँसँग अब उहाँलाई चाहिँ सुख दिन नसके पनि खुसी चाहिँ दिन सक्छु भन्ने एउटा मेरो मनभित्रैदेखि हिम्मत लिएर आएको हो।
अब पूर्व पत्नीले छोडेर गइसके पश्चात सायद तपाईँले उहाँलाई विश्वास गर्न गाह्रो भयो होला। एक हप्ता भइसक्यो सँगै बस्नुभएको, अहिले चाहिँ विश्वास लागेको छ कि छैन?
एकदम फुल फुल विश्वास छ एकदम।
अहिले चाहिँ छ। अहिले चाहिँ कसरी विश्वास जगाउनु भयो त? एउटा मनमा दिल कसरी बाँध्नुभयो?
यस्तो नि अब कस्तो हुन्छ भने अब तपाईँको सोचाइ त सबैको आफ्नो हुने भयो होइन। अनि हिजो उसले किन छोडेको त्यो अब त्यो कुराहरूलाई म पनि याद गर्न चाहन्न, अब त्यो कुरा सम्झिन सक्दिनँ। अनि मलाई चाहिँ हिजो यस्तो फिल हुन्थ्यो कि माया भनेको यस्तै हो, मैले देखाएको पनि थिएँ, अब धेरैको छ नि, अब हजुरहरूले पनि देख्नुभएको छ, कति कसैको सफल भएको पनि छैन। अनि अहिले आएर चाहिँ हो रहेछ माया, साँचो माया गर्नेहरू पनि हुँदो रहेछन्, विश्वास गर्नेहरू पनि हुँदो रहेछन्। यस्तो धेरै खुसी छु अहिले त
हजुर हजुर, अहिले चाहिँ जे विश्वास लाग्यो 100% नै।
एकदम। म हर कुरामा चाहिँ अब धेरै कुरा त्यस्तो कुरै भएन।
ओके, अब 7 दिन त जे भए पनि तपाईँहरू सँगै बस्नुभयो, एकअर्काको आनी बानीहरू तपाईँले फोन मार्फत भन्दा पनि सँगै बसेर धेरै बुझिन्छ यो कुराहरू होइन। सो उहाँको व्यक्तिगत रूपमा भन्नुपर्दा कस्तो व्यक्ति हुनुहुन्छ राधिकाजी भनेर कसैले सोद्धा नि तपाईँको प्रश्न, यो प्रश्नको उत्तर अब के आउँछ त?
राधिकाजी अब कस्तो छ भने ऊ जस्तो मान्छे सायद मैले चाहिँ देखाएको छैन आजसम्म, मैले भेटेको पनि छैन र देखाएको पनि छैन। कस्तो हिजो त्यो किताबहरू पढ्दाखेरि मुना मदन जस्तै अब तपाईँको चाहिँ अब लैला मजनु छपन्छ यस्तो उपन्यासहरू म धेरै पढ्थेँ, पहिल्यैदेखि पढ्थेँ उपन्यासहरू म, हिन्दी नेपालीहरू उपन्यासहरू धेरै पढ्थेँ। अनि उपन्यास पढ्दाखेरि अनि धेरै मान्छेहरूको जीवनमा यस्तो कुराहरू देख्दाखेरि अनि मेरै लाइफमा पनि पढ्दाखेरि अनि मलाई चाहिँ विश्वास लाग्थेन।
हजुर,
अनि हिजो त्यो उपन्यास लेख्ने मुना मदन जस्तै मान्छेहरू जस्तै लैला मजनु जस्तै अनि गएर चाहिँ तपाईँको यो के भन्छ एउटा चाहिँ अनि उनीहरू जस्तै भनौँ त्यस्तो मान्छेहरू एउटा एउटा कुनै बेलामा जन्मिँदा जस्तै राधिका जस्तै जन्मिँदो रहेछन्।
कृष्णको राधिका भएर अहिले आइदिनु भयो बुद्धिजीको राधिकाजी। ओके, राधिकाजीले चाहिँ अब यो 7 दिनसँगै बसिरहँदा उहाँलाई अलिकति व्यक्तिगत रूपमा अझ राम्रोसँग चिन्ने मौका पाउनुभयो होला होइन?
हजुर,
कस्तो हुनुहुन्छ बुद्धिजी एज अ पर्सन भनेर सोद्धाखेरि चाहिँ के आन्सर दिनुहुन्छ तपाईँ चाहिँ?
पहिला मसँग फोनमा बोल्दाखेरि जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ। उहाँले केही कुरा पनि ढाँट्नु भएको थिएन, केही कुराहरू ढाँटेर छलेर कुराहरू गरेर केही भन्नुभएको थिएन।
हजुर,
त्यो सेमै हो उहाँ र उहाँको अहिलेको नि आनी बानी र पहिलाको पनि आनी बानी सबै उस्तै हो।
उस्तै हो।
उहाँले एउटा कुरा पनि ढाँट्नु भएन, यस्तो यस्तो हो, यस्तो यस्तो हो, सबै कुराहरू सानोतिनो कुराहरू पनि सबै भन्नुभयो, मनमा कुराहरू चाहिँ केही पनि राख्नु भएन।
अब तपाईँहरूको हुन्छ नि, अब दुवैजनाले राम्रो राम्रो कुरा त भन्नुभयो, तैपनि मान्छेको नराम्रो कुरा त हुन्छ, एउटा केही बानी सुधार दियोस् भन्ने खालको त्यस्तो चाहिँ के छ तपाईँलाई उहाँलाई भन्नुपर्ने?
बानी भन्नाले
भन्नाले कसैमा केही नराम्रो बानी अथवा केही नराम्रो कुराहरू त हुन्छ नि त, जे पनि होइन, सबै मान्छेमा 100% सही राम्रो हुन्छ भन्ने त छैन, तैपनि यो कुरा चाहिँ अलिकति चित्त बुझेको छैन, यो यस्तो गऱ्यो हुन्थ्यो भन्ने खालको के छ?
मलाई त त्यस्तो छैन, केही पनि लाग्दैन, एकदम
100% नै एकदमै राधिका भगवान् जस्तै हुनुहुन्छ उहाँ भनेपछि।
एकदम एकदम त्यस्तो लाग्दैन मलाई कुनै कुरामा चाहिँ।
तपाईँलाई चाहिँ के छ यो कुनै कुराहरू केही बानीहरू सुधार दियोस् आफ्नो श्रीमानको भन्ने के छ?
एकदम भनिदिनुहोस् नलजाइकन।
खास छैन, खासै त्यस्तो त केही पनि।
खासै भनेपछि केही त छ, एक दुईवटा त छ जस्तो लाग्यो।
मैले चाहिँ चुरोट खान्छु होइन, अनि त्यही हो, उसले चाहिँ चुरोट नखाइदिए हुन्थ्यो भनेर भन्छ होइन।
आफै भनिहाल्नु भयो नि। उहाँले चाहिँ चुरोट खानुहुन्छ होइन, पहिला नि भन्नुहुन्थ्यो चुरोट खान्छु भन्नुहुन्थ्यो होइन।
मैले प्रमिस पनि गरेको छु नखाउँला भनेर, अहिले चाहिँ बिहान
अनि मैले विदेशदेखि नै भनेको थिएँ तपाईँले म नेपाल आएपछि चुरोट खानु पाउनुहुन्न, चुरोट चाहिँ नखानु है भन्दा म परमेश गएपछि खाँदिनँ भन्नुभएको थियो। छोड्न त छोड्छु भन्नुभएको छ, विश्वास छ। अब बिस्तारै बिस्तारै एकैचोटि छोड्न सकिँदैन, खाएको बानी हो होइन, अब पीडा टेन्सन हुँदा खाएको बानी अब बिस्तारै बिस्तारै छोड्छु भन्नुभएको छ। पहिलाभन्दा चाहिँ धेरै छोड्नु भएको छ। अब त्यही चुरोट खान चाहिँ अब उसले छोड्नै पर्छ।
ओके, आफ्नो श्रीमतीको लागि तपाईँ चुरोट त्याग गर्नुहुन्छ कि गर्नुहुन्न त?
सकिन्छ, त्यस्तो ठुलो कुरा होइन, सकिन्छ एकदम एकदम एकदम।
ठुलो कुरा होइन, सकिन्छ। निर्धक्क भए हुन्छ राधिका भाउजू भनेपछि। ओके, अब तपाईँले यो निर्णय लिइराख्दा तपाईँको घर परिवारले सपोर्ट कतिको गर्नुभयो अथवा अहिले पनि कस्तो खालको प्रतिक्रिया दिनुभएको छ, के भन्नुहुन्छ? हजुर,
मेरो माइतीपट्टि त अब भन्दाखेरि अब बुझ्नेले सबैले राम्रो सल्लाह दिनुभएको छ, सपोर्ट दिनुभएको छ। अब नबुझ्नेहरूले त्यस्तै भन्छन्, अब भनी पनि रहेछन्। अब त्यो त अब सहनुपर्छ हामीले होइन।
भनी पनि रहनु भएको छ।
अब अहिले मैले यहाँ मिडियामा भनेर फल्नाले यस्तो भन्यो उस्तो गर्यो भनेर म भन्दिनँ, किन भन्नु होइन। जब जे छ आफ्नो आफ्नो मनमा हुन्छ, त्यो त पीडा भन्ने कुरा त छँदैछ होइन। आदि आदि भन्नाले प्रायः जसो सबैले मलाई मेरो माइतीमा सपोर्ट दिनुभएको छ, मेरो मम्मी बाबा, मेरो भाइ। तर छन् कोही कोही पनि अब त्यस्तो भन्नेहरू पनि, त्यो हामीले अब भनेर उनीहरूलाई मन दुखाउनु या मिडियामा भनेर म चाहिँ दुखाउँदिनँ होइन। छ जो कोही भए पनि मेरो मनमा छ। भन्न त अब भनिहाल्छ नि उहाँको पट्टिबाट नि मपट्टिबाट नि, अब कसैलाई नराम्रो लाग्न सक्ला होइन, विदेश बसेर आएको मान्छे अहिले यसरी झ्याप्पै माया गर्यो यताउता, त्यो त सबैलाई नै हुन्छ।
बा त्यसलाई तालिनु त उता।
तर त्यो भनेको आफू आफूमा भर पर्ने हो नि त।
तपाईँले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? तपाईँको जीवनमा त एउटा सुनौलो दीप बनेर तपाईँलाई उज्यालो छर्नको लागि नै उहाँ देखिनु भएको छ होइन? तपाईँलाई चाहिँ आफ्नो आफन्तहरूले कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ?
सबैले राम्रो दिनुभएको छ, मम्मी बाबा पनि खुसी हुनुहुन्छ, भाइ पनि खुसी छ। अनि हल्का एक दुईवटा भाइहरू चाहिँ त्यस्तै त्यस्तै भइरहेको थियो, अहिले यिनीहरू पनि अब जो बुझे उनीहरूले पनि, अनि उनीहरूलाई पनि हिजो लाग्थ्यो कि अब भोलि फेरि दाइको लाइफमा त्यस्तै हुने हो कि भन्ने त्यो डर थियो, तर हिजोबाट चाहिँ उनीहरू पनि क्लियर भएछन्, उनीहरू पनि धेरै खुसी भएछन्।
जस बुझाउनु भयो। अब फेरि फेरि त्यस्तो घटना तपाईँको जीवनमा दोहोरिँदैन भनेर विश्वस्त हुनुहुन्छ सबैजना।
एकदम विश्वस्त छ।
अब के छ तपाईँको खुट्टा हाल्ने कुरा पनि भइरहेछन्, सहयोगहरू कहीँ कतैबाट जुटिरहेका पनि छन्, अब कति लाग्ने, कहिलेसम्म यो मिल्ने, के भन्नुभएको छ यो चाहिँ?
अब यो खुट्टाको लागि अब इन्डिया नै जान्छु होला सायद, अब 15-20 दिनपछि इन्डिया जाने कुरो चाहिँ भइरहेछ।
हजुर,
अब त्यो कन्फर्म भइरहेको, तर उहाँको चाहिँ कन्फर्म भएको छ, यता जाने चाहिँ कन्फर्म भएको छैन। अनि त्यहाँ गएर बस्ने खाने म्यानेजमेन्ट सबै बुझेर सबै थोक गरेर जानुपर्ने हुन्छ, त्यो भएर। अनि
15-20 दिनपछिको टार्गेट छ तपाईँको जाने भनेपछि कति खर्च लाग्छ भन्नुभएको छ? त्यो चाहिँ एक्ज्याक्ट के छ तपाईँलाई?
त्यहाँ चाहिँ एक्ज्याक्ट खर्च भएन, खासै त्यो थाहा भएन, अनि त्यो चाहिँ कति के लाग्ने भनेर त्यो चाहिँ खासै त्यो थाहा भएन।
कतिको आर्थिक अभाव भइरहेको छ त अहिलेको अवस्थामा? तपाईँलाई कतिपय सहयोगहरू त जुटिरहेको होला, तैपनि त्यतिले अपुग हुने होला, के छ त्यो चाहिँ?
अब यतिखेर त अब मसँग समथिङ 4 लाख जति मलाई सहयोग आएको छ होइन, अनि त्यसैबाट चाहिँ म काम चलाउँछु भन्ने भइरहेको छ। अब भोलि अब त्यस्तै आर्थिक अवस्था भयो, मैले काम गर्दाखेरि मलाई चाहिएन भने फेरि हजुरहरूकै मार्फतबाट चाहिँ म मेरो चाहिँ फेसबुक प्यानललाई चाहिँ साथीहरूलाई चाहिँ म फेरि आह्वान गर्छु होइन, कि मलाई चाहिँ मैले गर्न खोजेको कामहरूलाई चाहिँ उनीहरूले चाहिँ बुझेर मलाई सहयोग गर्छन् भन्ने मलाई एकदम विश्वास छ।
हजुर। हजुर, अब धेरै दिन बाँकी छैन, 15-20 दिनपछि तपाईँले इन्डिया गएर आफ्नो खुट्टाको पनि उपचार गराउँदै हुनुहुन्छ। यतिखेरै जति पनि दर्शकले हेरिरहनु भएको छ, सहयोग गर्नुको लागि, अपिल गर्नुको लागि तपाईँको फोन कन्ट्याक्ट अथवा कसरी तपाईँ समक्ष आइपुग्न सकिन्छ, त्यो माध्यम के छ?
मेरो फोन नम्बर पनि छ, मेरो नोबेल ब्याङ्कको एकाउन्ट पनि छ। हजुरहरूलाई
फोन नम्बर चाहिँ भनिदिनु होला, एकाउन्ट हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ।
फोन नम्बर 9804182468,
हजुर,
अनि 9823 59 49 10।
अन्तिममा के भन्नु छ भाउजू यहाँलाई?
अन्तिममा अब धेरै हजुरहरूलाई धन्यवाद छ। अनि अब अन्तिममा त के भन्नु होइन, के भन्नु।
तपाईँलाई के भन्नु छ अन्तिममा?
एकदम मलाई चाहिँ सहयोग गर्ने साथीहरूलाई, अनि त्यस्तै हाम्रो चाहिँ यो NEDEF Nepal health economic development foundation जो यहाँको चेयरम्यान हाम्रो सम्राट दाई हुनुहुन्छ होइन, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र म चाहिँ अन्तिममा चाहिँ के भन्न चाहन्छु, हाम्रो नेपालमा चाहिँ अब यस्तो फाउन्डेसनहरू अरू होस्, यो फाउन्डेसनले गर्ने अब सरकारले गर्ने काम भन्दा पनि मैले बुझ्दाखेरि चाहिँ यो फाउन्डेसनहरूले चाहिँ गरेको कामहरू, हेल्पहरू चाहिँ मलाई चाहिँ धेरै राम्रो लागिरहेको छ। भोलि चाहिँ मैले सकेँ, मलाई चाहिँ मैले गरेको, मैले सोचेको कुराहरू हुँदै गयो भने यस्तै फाउन्डेसनहरूबाट मार्फतबाट चाहिँ कुनै साथीहरूलाई सहयोग गर्न सकेँ भने म एकदम आभार व्यक्त हुन्छु म चाहिँ।
हस्, धन्यवाद, धेरै धन्यवाद दुवैजनालाई यहाँलाई समयको लागि।
धन्यवाद।
हजुर, धन्यवाद।